धौलागिरि आइसफल साँच्चीकै एकदमै छोटो दूरीको यात्रा र अत्यन्तै मनमोहक दृश्य हामी देखेका छौँ होइन। एकदमै तपाईँको चाहिँ 5 घन्टामा धौलागिरि आइसफलको चाहिँ जरैमा आउनु, यानि कि हिमालको फेदमा आउनु भनेको यो चाहिँ एकदमै छोटो दूरीमा यहाँसम्म आउनु सकिन्छ। लगभग 4100 मिटरभन्दा बढीको हाइट छ यो। र हामी यहाँ आउँदै गर्दाखेरि हामीले विभिन्न चाहिँ पशुपन्छीहरू जस्तै याक चौरीहरू त हामी यहीँ पालन गरेको देखिरहेका छौँ भने हामीले भर्खर मात्र पनि डाँफेहरू पनि निकै देख्यौँ। सायद क्यामेरामा कैद हुन सक्यो सकेन त्यो आफ्नो ठाउँको कुरा होला, तर हामीले प्रत्यक्ष रूपमा चाहिँ यहाँ धेरै डाँफेहरू पनि देख्यौँ। र धौलागिरि आइसफल पक्कै पनि अत्यन्तै सुन्दर ठाउँ छ। तपाईँहरू यहाँसम्म आउनलाई हामी चाहिँ थासाङ गाउँपालिका 2 मुस्ताङ छौँ, जुन सेकुङताल हुँदै हामी चाहिँ माथि लाग्छौँ। बिचमा ठाँटीहरूको व्यवस्था पनि छ र तपाईँहरू यहाँ आउनको लागि चाहिँ केही सिग्नलहरू पनि छ। पोलहरूमा बोर्ड नभए पनि पोलहरूमा चाहिँ सिग्नल लगाएर कलरहरू लगाएर यहाँसम्म आउनेको चाहिँ यात्राको एउटा चाहिँ सिग्नलहरू चाहिँ छ। र माथि आएपछि हामी चाहिँ ह्यान्डिङ डाँडामा आएपछि 2-3वटा चौरी गोठहरू भेट्छौँ। त्यहाँबाट यहाँसम्म आउनलाई 1 घन्टा लाग्छ। तपाईँहरू मजाले 5 घन्टामा आएर धौलागिरि हेर्नुहोस् त, धौलागिरीको पुरै यो गेल्सेरी यो हिउँ पहिरो भन्छ हामी, यसको जारामा यहाँको अवलोकन गरेर सँगसँगै रहेर हामी यहाँ मानापाथी टुक्चे पिक पनि भन्छौँ। टुक्चे पिक र यो धौलागिरीको बिचमा हामी यहाँ देखिने दृश्यहरू मजाले नजिकैबाट निहाल्न सक्छौँ।